नमस्ते, टासी देलेक, कुजुजाङबो होइन। म चाहिँ धेरै दिन बादमा एउटा सानो भिडियो बनाउँदैछु। मैले चाहिँ यहाँ आएकोदेखि भिडियोहरू साह्रै बनाएको छुइनँ नि त, किनभने चाहिँ अब मलाई चाहिँ यहाँनिर चाहिँ हल्का लाज लाग्छ नि त। म चाहिँ भयङ्कर भयङ्कर भ्लगर हो, नाम चलेको, म भयङ्कर फेमस भ्लगर हो भन्नु चाहिँ अब लाज लाग्छ नि त हो। त्यही भएर चाहिँ मैले होइन भिडियो बनाएको छुइनँ। अनि आज चाहिँ सानो भिडियो बनाउँदै गरेको, किनभने चाहिँ अहिले हामी क्लासहरू सकेर एकछिन लाइब्रेरीमा बसेर पढ्यौँ, अनि चाहिँ तल क्यान्टिनमा मोमो खान जाँदैछौँ हो। मोमो चाहिँ कस्तो खानु मन लाग्छ होस्टेलमा बस्दाखेरि चाहिँ, तर साह्रै मिठो मोमोहरू चाहिँ यहाँनिर पाएको जस्तो लागेन। अनि यो पछाडि देख्दै गरेको चाहिँ हाम्रो युनिभर्सिटीको 1 नम्बर गेट हो। अनि चाहिँ यो पछाडि देख्दै गरेको चाहिँ स्कुल छ, यहाँ गुम्बा पनि छ। अनि हामी चाहिँ मोमो खानु गएको, म तपाईँहरूलाई देखाउँछु है त। हाम्रो युनिभर्सिटीको बस हो। दुईजना जाने चाहिँ मेरो भाइ र बहिनी, मेरो क्लासमेट। अनि यो देख्दै गर्नुभएको पनि भाइ र बहिनी हुनुहुन्छ। यिनीहरू भाइ र बहिनी माया प्रीतिमा मग्न हुनुहुन्छ। मोमो खान जाउँ दिदी भनेर चाहिँ भनेको चाहिँ यी बहिनीले हुन्। अनि कस्तो मोमो पाउँछ अब हेर्दै जाउँ। मोमो पाएन भने अरू के खानुपर्ने हो त्यो म देखाउँछु तपाईँहरूलाई। हेर्नुहोस् है त, यही बाटो भएर चाहिँ बिहान हामी चाहिँ पर हेलिप्याड भन्ने ठाउँमा चाहिँ बिहान मर्निङ वक गर्न जान्छौँ है। यहाँनिर आएकोदेखि चाहिँ मैले धेरै मर्निङ वकहरू गरेको छैन। तल सिलगढीमा हुँदा त हल्का खेलकुद गर्ने मान्छे हो म पनि है। अनि तर यहाँ आएकोदेखि चाहिँ अलिअलि अल्छे भएको छु, किनभने यहाँ चाहिँ जाडो हुँदो रहेछ, त्यही कारण। अनि यो बाटो भएर चाहिँ हामी पर जान्छौँ मर्निङ वक गर्नु बिहान। यो चाहिँ युनिभर्सिटीदेखि निकै तल रहेको एउटा क्यान्टिनहरू हो। अनि यहाँनिर चाहिँ खाजाहरू चाहिँ सबै पाइँदो रहेछ, तर हल्का चाहिँ के रहेछ भन्दाखेरि महँगो रहेछ, तर पनि अब खानै पर्यो। मेरो चाहिँ मोमो आयो, हेर्दा चाहिँ मिठो जस्तो देखिँदैछ हो। यो चाहिँ चिकन मोमो हो, अब हेरौँ कस्तो छ। यहाँ भाइको चाहिँ चिकन टाइपो।
हेलो।
अनि यहाँ हाम्रो साधु बहिनीको चाहिँ भेज टाइपो। मोमो चाहिँ खाइसक्यो हो, मिठो थियो। मैले चिकन मोमो खाएँ, अनि पानी पर्यो होइन, अन्त चिकन मोमो खाएर अघाएर गफहरू डल्लै सक्दा पनि पानी रहेन। अनि यहाँ हाम्रो बहिनीले चाहिँ पुरा मोमो बनाउनु सघायो। अनि फेरि मोमो पकाएर त्यो पनि खाएर चाहिँ यी छाता पनि मागेर अब हामी जाँदैछौँ।
यो छाता।
यो छाता चाहिँ क्यान्टिनको हो, आन्टीले बिचरा हामीलाई दिनुभएको छ। अहिले हाम्रो किरण भाइले फर्काउनु आउँछ अरे, भाइलाई धन्यवाद छ।
प्रभुको।
किरण भाइले चाहिँ अगाडि नै ज्ञानी छोरा भएर चाहिँ छाता बोकेको रहेछ होइन।
तर मैले सम्झाएर।
तर छाता बोकेको भएर चाहिँ भयङ्कर भएर मेरो त छाता छ भन्दै बसिरहेको थियो, तर हामीले जानु दिएनौँ। तर अहिले हामीले ओढेको छाता पनि भाइले नै ल्याइदिन्छ नि दिदीकोमा।
त्यति चाहिँ गर्नै पर्यो अब।
त्यति त गर्नु पर्यो। अहिले चाहिँ पानी रहेको अवस्था छ। अघि चाहिँ यहाँनिर आकाश झरेको थियो, अहिले क्लियर भएछ। दनननन पानी परिसकेपछि चाहिँ यहाँको आकाश यतिको खुलिएको छ। अन्त यहाँतिर चाहिँ हिजो अस्ति भर्खर बिरुवाहरू रोपेको छ मजाको। अन्त हाम्रो सिक्किम युनिभर्सिटी पनि यसरी खुलेको छ। क्लासबाट निस्केर चाहिँ च्याट्टसँगले गएको होस्टेल। अब यहाँ एन्ट्री गर्नुपर्छ। अँ, भेटिनँ। के ल्यायो, के ल्यायो?
भोक लाग्यो, मैले करेन्ट र खानु त नहुने हो, तर पनि मैले करेन्ट र म्यागी ल्याएँ।
मलाई पनि दिन्छौ?
दिन्छु।
अघि खाएको भन्छ, फेरि पनि भोक लाग्यो अरे मेरो साथीलाई हो। यहाँ चाहिँ लिफ्ट बन्द रहेछ, अब पैदल जानुपर्ने भयो सिँढी सिँढी।
त्यसकारण हामी जाँदैछौँ उकालो सिँढी सिँढी। यहाँनिर चाहिँ घाम लागेको छैन, पानी परिरहेको छ, त्यही कारण चाहिँ हस्टेलको चाहिँ यस्तो छ अवस्था। यी लुगा सुकाइ, अब के गर्नु है, नुहाउनु पर्यो, लुगा धुनु पर्यो, घाम त लागेको छैन, सुकाउनु त पर्यो। लिफ्ट बन्द छ आज, हिँडेरै जानु पर्यो। तर हामी पहाडको मान्छे हो, उकालो ओह्रालो त यसो घाँस दाउरा कति गरियो गरियो, हिँड्ने बानी छ हामीलाई त, त्यही भएर हिँड्छु म त। यहाँनिर हाम्रो गायत्री माताको रुम हो, यहाँ चाहिँ मेरो रुम हो। चट्टै पारेर, चट्टै पारेर भित्र पसेर हेर्नुपर्दा चाहिँ मेरो रुमको अवस्था चाहिँ यस्तो छ। यी के गर्नु अब, हस्टेलको रुम हो, यस्तो हुन्छ। यस्तो छ मेरो रुमको अवस्था चाहिँ। यहाँबाट तल देख्यो भने यस्तो भ्यू देख्छ। ओके, पुग्यो। अब म भिडियो एन्ड गर्छु आजको। धन्यवाद छ तपाईँहरूलाई साथ सपोर्ट अनि मायाको निम्ति। Okay, bye bye. मेरो साथीले चाहिँ म्यागी कि करेन्ट बनाएको छ अरे नि त, अब मलाई दिन्छ कि भनेर म चाहिँ गएको है। म चाहिँ अब चिया लिनु गएको। हस्टेलको मेसमा चाहिँ हामीलाई बिहानको 7 बजी र बेलुकाको 5 बजी चिया दिन्छ नि त। चिया लिनु गएको म चाहिँ। यो चाहिँ हाम्रो हस्टेलको मेस हो। अनि टक्कै गएर चाहिँ चिया लिनु गएको। यहाँनिर चाहिँ चिया पाउँछ, चिया लिनु गएको। यहाँ चाहिँ नुनको चिया र चिनीको चिया छ, दुधको। जनाको लागि चिया लिएर आउँदैछु हो। नुनको र चिनीको चिया हुन्छ। सधैँ मैले नुनको ल्याउँथेँ, आज चाहिँ मैले चिनीको ल्याएँ। यहाँबाट चाहिँ तातो पानी आउँछ, तातो पानी आउँछ। ए, हाम्रो माया लाग्दो करेन्ट है, यो चाहिँ मेसले दिएको हो। यो चाहिँ हस्टेलको मेसमा बनाएको मेरो साथीले। च्याट्टै पारेर अब चिनीको चिया र पिरो उयो खाइन्छ, के भन्छ यसलाई, करेन्ट। यो मेरो साथीले चाहिँ आम्बो मिठो छ, पिरो नुन चटक्कै
दामी। एकदम।
हाम्रो हस्टेलको कमन मेसमा चाहिँ इन्डक्सनहरू छ, भाँडाकुँडाहरू छ। हामीलाई के के मन लाग्यो भने चाहिँ खान पाइन्छ नि त यसरी बनाएर। अन्त चाहिँ हामी खान्छौँ बेला बेलामा। अब पनि खान्छौँ त। इ रातो, कहिलेकाहीँ यस्तो खानु मन लाग्छ नि त, पिरो।
हस्टेलको लाइफ चाहिँ यस्तो हुन्छ, सानो सानो कुरामै खुसी भएर बस्नुपर्छ साथी।
त्यही त, मलाई त भर्खर भर्खर अब एक्सपिरियन्स गर्दैछु। धन्न यहाँनिर इन्डक्सन भाँडाकुँडा राखिदिएर चाहिँ यति चाहिँ राम्रो भयो नि। कोही बेला यस्तोहरू खानु मन लाग्छ नि त।
कोही बेला बिमारहरू हुन्छ हो, त्यस्तो टाइममा पनि खिचडीहरू बनाएर खानुको लागि चाहिँ राम्रो हो।
अन्त हस्टेलको भात र दाल मतलब
आफै बनाएर खाँदा पनि हुन्छ। कोही बेला मिठो मिठो मासुहरू।
मासुहरू मोमो चाहिँ खानु पाउँदैन।
पाउँछ। एकदिन मोमो बनाएर खानुपर्छ नि।
बिहामा पानी आउँछ है साथी।
मलाई छाता उडाइहाल्छ, बेहुलीलाई छाता उडाइहाल्छ।
अरूको त बिजोग हुन्छ।
बिजोग, अरूको बिजोग भइरहोस्। आज त चिनीको चिया पनि मिठो भयो त हौ मलाई त। अरू बेला जहिले पनि नुनको खान्थेँ कि।
यतिको ठिकठाकै दिन्छ हस्टेलमा है।
यतिको त मिठो हो नि हौ। आफूले बनाउनु पऱ्यो भने अन्त चिनी किन्नु पऱ्यो, चियापत्ती किन्नु पऱ्यो, दुध कता कहाँबाट ल्याउनु।
सबसे महँगो चाहिँ दुध।